नेपालको संघीय संसदमा जनताको आवाज बुलन्द गर्न, नीति निर्माणमा संलग्न हुन र सुशासनको पहरेदार बन्न पठाइएका प्रतिनिधिहरू आफै कानुनको कटघरामा उभिन थालेका छन्। प्रतिनिधि सभामा हालसम्म 4 सांसद निलम्बनमा परिसकेका छन्, जबकि एक सांसद फरार अवस्थामा छन्। यस्तै अवस्थामा नेपालको इतिहासमै पहिलो पटक एकजना पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ, जुन नेपाली राजनीतिमा गम्भीर मोड हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल ऐतिहासिक मुद्दा। पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि योगपीठसँग सम्बन्धित 353 रोपनी सरकारी जग्गा अपचलन अभियोगमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछि उनको सांसद पद निलम्बनमा परेको हो। नेपाल नेतृत्वको मन्त्री परिषदले 2066मा पतञ्जलिलाई हदबन्दी छुटमा काभ्रेको 815 रोपनी जग्गा दिने निर्णय गरेको थियो। तर औद्योगिक र स्वैच्छिक प्रयोजनमा दिएको जग्गा व्यावसायिक कम्पनीलाई बेचबिखन गरी राज्यलाई ठूलो आर्थिक क्षति पुर्याइएको छ। मोहनबहादुर बस्नेत टेरामक्स काण्ड। सिन्धुपाल्चोकबाट निर्वाचित काङ्ग्रेस सांसद तथा पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेत विरुद्ध टेरामक्स कम्पनीसँगको मिलोमतोमा 3 अर्ब भन्दा बढी भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर भएको छ। 1 अर्ब 11 करोड भन्दा बढीको भुक्तानी बिना कुनै सफ्टवेयर स्थापना वा परामर्श सेवाको सिफारिसमा गरिएको थियो। टोपबहादुर रायमाझी शरणार्थी घोटाला। नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा ठगी गरेको आरोपमा अदालतले थुनामा पठाएपछि उनको करोडौं असुली गरेको प्रमाण फेला परेको छ। रवि लामिछाने सहकारी ठगी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा पूरक अभियोग पत्र दर्ता भइसकेको छ। चितवनका सहकारी पीडितहरूले लामिछाने नेतृत्वमा करोडौं रकम ठगी गरिएको भन्दै उजुरी दिएका थिए। उनी हाल रूपन्देही कारागारमा बन्दी छन्। गीता बस्नेत फरार सांसद। राप्रपाकी सांसद गीता बस्नेतमाथि 3वटा सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप छ, तर उनी अदालतको पक्राउ पुर्जी जारी हुँदा समेत फरार छिन् र संसद अधिवेशनमा अनुपस्थिति छिन्। उनको नाममा सञ्चालित रिसोर्टमा करिब 16 करोड भन्दा बढीको सहकारी बचत लगानी भएको प्रमाण भेटिएको छ। सांसद पदमै रहँदा उच्च राजनीतिक तहका व्यक्तिहरू नै बारम्बार भ्रष्टाचारमा मुछिनु केवल व्यक्तिगत पतन होइन, यो राजनीतिक संस्थाको विश्वसनीयता र गणतन्त्रकै मूल्यप्रति खतराको संकेत हो। प्रतिनिधि सभा नियमावली 2079, भ्रष्टाचार निवारण ऐन 2058 र सम्पत्ति शुद्धिकरण ऐन 2064 को व्याख्या गर्दै संसद सचिवालयले निलम्बन र स्वतः पद निष्क्रियताको प्रक्रिया अपनाएको देखिए पनि राजनीतिक दलको मौनता र संरक्षणवादले संस्थागत सुधार असम्भव जस्तै देखिन्छ। अब संसद र राजनीतिक दलहरूले शून्य सहनशीलताको नीति घोषणा मात्र होइन, कार्यान्वयनमा चमत्कारी कठोरता देखाउनु आवश्यक छ, नत्र जनता अब प्रतिनिधि होइन शोषणका अनुहारहरूलाई हेरेर मत माग्ने खेललाई पूर्ण बहिष्कार गर्न तयार छन्।